सबैलाई नमस्कार, म अर्जुन भुसाल। दुबईको साझादेखि सम्पर्कविहीन आफ्नो छोरा कामको सिलसिलामा दुबई गएको छोरा विगत 5 महिना अगाडिदेखि सम्पर्कविहीन भएर परिवार अति आत्तिएको छ। आमा पहिला पनि हाम्रो अफिसमा सन्तान भेटिने आशामा सन्तान खोज्न आउनु भएको थियो। भन्दै हुनुहुन्थ्यो मेरो छोरा दुबई गएको छ काम गर्न साझा युए, तर कहाँ गयो के गर्दैछ केही अत्तो पत्तो छैन। हामीले खोजीका लागि धेरै प्रयत्न गऱ्यौँ, बुझ्यौँ, तर मैले मेरो सन्तान भेटिनँ, बाबु खोजिदिनु पर्यो भनेर आउनु भएको छ। अहिले उहाँ विभिन्न ठाउँ पुग्नुभयो, धाउनुभयो, तर छोराको बारेमा कहीँ कतैबाट केही इन्फर्मेसन नआएको कारणले अति चिन्तामा हुनुहुन्छ। दुबईको साझा युएको साझामा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कोही कसैले उहाँको छोरालाई देख्नु भएमा भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
सुनिता कार्की।
सुनिता कार्की। हजुरको घर
मेरो घर जनकपुर थियो, अहिले हामी वीरगन्जमा बस्छौँ।
वीरगन्जमा बस्नुहुन्छ। छोराको नाम?
शुभम कुमार कार्की,
सुगम कुमार कार्की। कति वर्षको छोरा?
32 वर्ष।
32 वर्षको। अहिले 5 महिना भयो सम्पर्कमा आउनु भएको, साझा जानुभएको के कामको लागि?
छैन। हजुर सर, केएफसी कम्पनीमा ड्राइभर थियो, अनि ड्राइभर काम गर्थ्यो केएफसी कम्पनीमा।
केही अत्तो पत्तो भएन।
छैन, गोविन्द कुमार कार्की, भाइ सुदीप कुमार कार्की।
उसको बुवाको नाम? गोविन्द। दाजुभाइहरू? सुदीप। केही भन्न चाहनुहुन्छ छोरालाई?
म के भन्ने बाबु, जहाँ पनि छौ तिमी मसँग सम्पर्क गर।
आज हरेक दिन सन्तान भेट्ने आशामा आमाका आँखाभरि आँसु छन्। भन्दै हुनुहुन्छ बाबु तिमी जहाँ छौ, जस्तो सुकै अवस्थामा छौ, परिवारको सम्पर्कमा आइदेऊ, हामी चिन्तामा छौँ, हामीले तिम्रो खोजीका लागि धेरै प्रयत्न गऱ्यौँ, भाइ आफ्ना आफन्तीहरू सबैजना चिन्तामा हुनुहुन्छ भन्दै आउनु भएको छ। म बिन्ती गर्छु साझामा रहेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूले कहीँ कतै कुनै अवस्थामा कुनै कम्पनी अथवा कहीँ भेट्नु भएमा देख्नु भएमा केही भएको भए खबर गरिदिन आग्रह गर्छु। बाँकी मैले एनआरएनए त्यहाँका युएका अध्यक्षज्यूसँग पनि संवाद गरेर यो बारेमा बुझ्नेछु। एम्बेसीसँग पनि म कुराकानी गर्नेछु, कसरी हुन्छ, उनको भएको के हो, वास्तविकता के हो, हामी बुझ्छौँ। कुन कम्पनीमा गएको हजुरलाई याद छ?
केएफसी कम्पनी
केएफसीमा है, केएफसीमा कम्पनीमा गएको, पठाउने यहीँबाट पठाएको कसैले होइन, मेन पावरबाटै होला।
ड्राइभर। हजुर, मेन पावरबाट पठाएको।
एकदमै यो मान्छेले हामीले सबैलाई प्रवाह गरेका छौँ। आजलाई यो पब्लिक गर्छौँ, यो भिडियोको बारेमा के इन्फर्मेसन आउँछ हामीले थप अपडेट गराउनेछौँ। म त्यहाँका सम्बन्धित निकायहरूसँग थप कुराकानी गर्नेछु, कसरी हुन्छ खोजीमा हामीले प्रयत्न गर्छौँ। उनको बारेमा जानकारी हुनुहुनेहरूले हाम्रो अफिसमा सम्पर्क गरेर सहयोग गरिदिन आग्रह गर्छु। अहिले वीरगन्जदेखि सन्तान भेटिने आशामा आँखाभरि आँसु बोकेर दिदी चितवनको भरतपुर हुनुहुन्छ।
म के भन्ने बाबु, जहाँ पनि छौ तिमी मसँग सम्पर्क गर।
आज हरेक दिन सन्तान भेट्ने आशामा आमाका आँखाभरि आँसु छन्। भन्दै हुनुहुन्छ बाबु तिमी जहाँ छौ, जस्तो सुकै अवस्थामा छौ, परिवारको सम्पर्कमा आइदेऊ, हामी चिन्तामा छौँ, हामीले तिम्रो खोजीका लागि धेरै प्रयत्न गऱ्यौँ, भाइ आफ्ना आफन्तीहरू सबैजना चिन्तामा हुनुहुन्छ भन्दै आउनु भएको छ। म बिन्ती गर्छु साझामा रहेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूले कहीँ कतै कुनै अवस्थामा कुनै कम्पनी अथवा कहीँ भेट्नु भएमा देख्नु भएमा केही भएको भए खबर गरिदिन आग्रह गर्छु। बाँकी मैले एनआरएनए त्यहाँका युएका अध्यक्षज्यूसँग पनि संवाद गरेर यो बारेमा बुझ्नेछु। एम्बेसीसँग पनि म कुराकानी गर्नेछु, कसरी हुन्छ, उनको भएको के हो, वास्तविकता के हो, हामी बुझ्छौँ। कुन कम्पनीमा गएको हजुरलाई याद छ?
केएफसी कम्पनी
केएफसीमा है, केएफसीमा कम्पनीमा गएको, पठाउने यहीँबाट पठाएको कसैले होइन, मेन पावरबाटै होला।
ड्राइभर। हजुर, मेन पावरबाट पठाएको।
एकदमै यो मान्छेले हामीले सबैलाई प्रवाह गरेका छौँ। आजलाई यो पब्लिक गर्छौँ, यो भिडियोको बारेमा के इन्फर्मेसन आउँछ हामीले थप अपडेट गराउनेछौँ। म त्यहाँका सम्बन्धित निकायहरूसँग थप कुराकानी गर्नेछु, कसरी हुन्छ खोजीमा हामीले प्रयत्न गर्छौँ। उनको बारेमा जानकारी हुनुहुनेहरूले हाम्रो अफिसमा सम्पर्क गरेर सहयोग गरिदिन आग्रह गर्छु। अहिले वीरगन्जदेखि सन्तान भेटिने आशामा आँखाभरि आँसु बोकेर दिदी चितवनको भरतपुर हुनुहुन्छ।
म के भन्ने बाबु, जहाँ पनि छौ तिमी मसँग सम्पर्क गर।
आज हरेक दिन सन्तान भेट्ने आशामा आमाका आँखाभरि आँसु छन्। भन्दै हुनुहुन्छ बाबु तिमी जहाँ छौ, जस्तो सुकै अवस्थामा छौ, परिवारको सम्पर्कमा आइदेऊ, हामी चिन्तामा छौँ, हामीले तिम्रो खोजीका लागि धेरै प्रयत्न गऱ्यौँ, भाइ आफ्ना आफन्तीहरू सबैजना चिन्तामा हुनुहुन्छ भन्दै आउनु भएको छ। म बिन्ती गर्छु साझामा रहेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूले कहीँ कतै कुनै अवस्थामा कुनै कम्पनी अथवा कहीँ भेट्नु भएमा देख्नु भएमा केही भएको भए खबर गरिदिन आग्रह गर्छु। बाँकी मैले एनआरएनए त्यहाँका युएका अध्यक्षज्यूसँग पनि संवाद गरेर यो बारेमा बुझ्नेछु। एम्बेसीसँग पनि म कुराकानी गर्नेछु, कसरी हुन्छ, उनको भएको के हो, वास्तविकता के हो, हामी बुझ्छौँ। कुन कम्पनीमा गएको हजुरलाई याद छ?
केएफसी कम्पनी
केएफसीमा है, केएफसीमा कम्पनीमा गएको, पठाउने यहीँबाट पठाएको कसैले होइन, मेन पावरबाटै होला।
ड्राइभर। हजुर, मेन पावरबाट पठाएको।
एकदमै यो मान्छेले हामीले सबैलाई प्रवाह गरेका छौँ। आजलाई यो पब्लिक गर्छौँ, यो भिडियोको बारेमा के इन्फर्मेसन आउँछ हामीले थप अपडेट गराउनेछौँ। म त्यहाँका सम्बन्धित निकायहरूसँग कुराकानी गर्नेछु। कसरी हुन्छ खोजीमा हामीले प्रयत्न गर्छौँ। उनको बारेमा जानकारी हुनुहुनेहरूले हाम्रो अफिसमा सम्पर्क गरेर सहयोग गरिदिन आग्रह गर्छु। अहिले वीरगञ्जदेखि सन्तान भेटिने आशामा आँखाभरि आँसु बोकेर दिदी चितवनको भरतपुर हुनुहुन्छ। खोजीका लागि सबैले साथ दिनुहोला। नमस्कार।